दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सुशीला कार्की नेतृत्वको सरकार जो गठन भयो, यो सरकार नै असंवैधानिक भन्ने कुरा आइरहेको छ। सँगसँगै जुन प्रतिनिधि सभा विघटन भयो त्यो असंवैधानिक हो र पुनर्स्थापना हुनुपर्छ भनेर सर्वोच्चमा रिटहरू समेत परेका छन् भन्ने कुरा आछ। यो प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित परेका रिटहरूका सन्दर्भमा विभिन्न प्रकारका त्यो टीका टिप्पणीहरू भइरहेको सन्दर्भमा यहाँ एकजना वरिष्ठ अधिवक्ता, मैले यहाँलाई सोधेँ कि यो प्रतिनिधि सभा विघटन कति संवैधानिक र कति असंवैधानिक, के हो यो?
धन्यवाद। पहिलो कुरा त भदौ 23 गतेबाट सुरु भएको जेनजीको नाममा भएको आन्दोलनको माग प्रतिनिधि सभा विघटनको माग थियो। एक शब्द कहीँ यो थियो? मैले सुने जानेर बुझेसम्म तत्कालीन जेनजीको नाममा भएको आन्दोलनमा, जेनजीको नाममा प्रारम्भ भएको आन्दोलनमा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध, फेसबुक लगायतका सञ्जालहरूमा लगाएको प्रतिबन्ध र भ्रष्टाचारको विरुद्धमा सुरु भएको थियो। हालाकि अब पछि मागहरू जोडिँदै गए, संवैधानिक कुराहरू अहिले हामी कुरा गरौँला। त्यसले गर्दाखेरि प्रतिनिधि सभाको के दोष जसलाई तपाईँले विघटन गर्नुभयो? त्यही प्रतिनिधि सभाले त 2079 मङ्सिर 10 गतेदेखि अहिलेसम्म आइपुग्दा त 5 पटक सरकार परिवर्तन गर्यो। सरकार परिवर्तन गर्नका लागि त प्रतिनिधि सभै चाहिन्छ नि। अनि माग बिनाको काम पहिले तपाईँले गर्नुभयो, एक। र अर्को कुरा, अब संवैधानिक कि असंवैधानिक, वर्तमान कायम रहेको संविधानको धारा 86 भन्ने लाग्छ मलाई, यसले प्रतिनिधि सभाको सदस्य नभएको मानिस प्रधानमन्त्री हुन सक्दैन। 76 बमोजिम जे छ मन्त्री परिषद बनाउने काम कार्यवाही, र प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री नै हुन सक्दैन भने संविधान त, यो संविधान त प्रधानमन्त्री नै हुन नसक्ने मान्छे तपाईँले कसरी प्रधानमन्त्री बनाउनु भयो? अब अनि त्यो प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्नुभयो। फेरि अझै अर्को कुरा, यो संवैधानिक कुरा गर्दैछु म। नेपालको कार्यकारिणी अधिकार यो संविधान बमोजिम मन्त्री परिषदमा निहित रहन्छ, प्रधानमन्त्रीमा निहित रहन्छ होइन नि, मन्त्री परिषदमा निहित रहन्छ। तपाईँले प्रतिनिधि सभा विघटन गर्दाखेरि 27 गते तपाईँ प्रधानमन्त्री नियुक्त हुनुभयो, जुनसुकै कारण होस्, अनि त्यतिखेर मन्त्री परिषदै बनेको छैन, कसरी प्रतिनिधि सभा विघटन गर्नु, कार्यकारी अधिकार प्रयोग गर्नु? यो संविधानको कुरा गर्दा। अब अझै अर्को कुरा, जब प्रतिनिधि सभाले अर्को सरकार दिन सक्छ तबसम्म प्रतिनिधि सभा विघटन हुन सक्दैन। यसै कारण यो संविधान बमोजिम यो सरकार हुँदै होइन, यो असंवैधानिक हो संविधानका कुरा गर्दा। अब आवश्यकताको सिद्धान्त, डक्ट्रिन अफ नेसेसिटी भन्ने पनि गरिन्छ र यो संविधान यो संविधानमा पनि राज्यका निर्देशक सिद्धान्त भनेर उल्लेख गरिएको छ, जो अदालतद्वारा लागू हुँदैनन्। देशको शान्ति सुव्यवस्था आदि इत्यादि जे जे सयौँ कुराहरू लेखेका छन् त्यहाँ। अहिले त संविधानको धारा 61 को 3 र 4 बमोजिम राष्ट्रपतिजीले प्रधानमन्त्री नियुक्ति गर्नुभयो भनिन्छ। संविधानको धारा 3 र 4 ले संसद सदस्यै नभएको मान्छे प्रधानमन्त्री नियुक्ति गर्न सक्ने अधिकार राष्ट्रपतिलाई कुन कानुनले दिएछ? यसकारण यो संवैधानिक दृष्टिकोणबाट, यो कायम रहेको संवैधानिक दृष्टिकोणबाट यो सरकार पनि असंवैधानिक हो र सरकार आफै असंवैधानिक भएपछि यसका सम्पूर्ण काम कार्यवाहीहरू वैधानिक हुने प्रश्नै छैन। हिजो भर्खरै मात्रै पनि, अस्तिको दिन होला, भर्खरै मात्रै पनि हामी त क्रान्तिद्वारा आएका यो सरकार हौँ भनेर यसको गृहमन्त्रीजीले कहीँ भन्नुभयो भन्ने कुरा सार्वजनिक भइराखेको थियो, सायद गिरिबन्धु टी स्टेटको कुरामा। र फेरि कहिलेकाहीँ सुन्दाखेरि अब कानुन व्यवसायी नै भएको मान्छे गृहमन्त्री भए हो, जनताको उजुरी आयो भने गिरिबन्धु टी स्टेटको फाइल खोलिन्छ भनेर भन्छन्। बाबा, जब कसुरदारै छैन भने फाइल कसरी भयो? फाइल छ भने खोल्नलाई उजुरी किन चाहियो? यी सधैँ दिमागका मान्छे हुन् यिनीहरू। यसकारणले गर्दाखेरि जहाँसम्म संवैधानिकताको प्रश्नबाट हामीले कुरा सुरु गऱ्यौँ, प्रतिनिधि सभा विघटन आफैमा असंवैधानिक
अब अहिले रिटहरू दायर भएका छन् होइन, सर्वोच्चमा रिट परिसकेपछि अब के होला भन्ने आम कौतूहलता छ।
भएको छन्
हुन त अब यो अदालतले के गर्ला उसको विषय भयो होइन, तर तपाईँले हेर्दाखेरि चाहिँ यो असंवैधानिक हो संविधानका पाना पल्टाउँदा, र यो सरकार पनि भनौँ न यो भङ्ग हुन सक्ने या खारेज हुन सक्ने र प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्ने त्यस्तो सम्भावना पनि छ हो।
हो। किनभने फेरि पनि मैले निवेदन गरेँ, प्रतिनिधि सभा विघटन कसले गर्यो? संविधानको धारा 57 76 भन्दा बाहेक प्रतिनिधि सभाको सदस्य नभएको मान्छे मन्त्री नै हुन सक्दैन, प्रधानमन्त्री नै हुन सक्दैन। मन्त्री त हुन सकिन्छ, प्रधानमन्त्री नै हुन सक्दैन। जो प्रधानमन्त्री हुनै सक्दैन उसले के आधारमा प्रतिनिधि सभा विघटन गर्यो? त्यो कुनै कारण त छैन।
आन्दोलनको माग भनेर भन्छन् होइन, आन्दोलनको माग थियो,
हो हो, त्यसैले मैले अघि भने आन्दोलनको माग प्रतिनिधि सभा विघटनको माग छँदै छैन, थिएन, होइन, अघि हामीले कुरा गऱ्यौँ।
सुरुमा सुरुमा थिएन, पछि आयो।
अब पछि जोडिएको त शासकीय स्वरूपवाला कुरा छन्, अहिले फेरि हामी कुरा गरौँला।
तर सरकार गठन हुनुभन्दा अगाडि नै प्रतिनिधि सभा चाहिँ खारेज हुनुपर्छ भन्ने कुरा आइरहेको थियो होइन।
तर प्रतिनिधि सभा अहिले आन्दोलनको सुरुवात थियो, देशमा शान्ति, सुशासन अथवा त्यो विचार अभिव्यक्तिको स्वतन्त्रता र भ्रष्टाचार, यति कुरा थियो। र फेरि किन त्यो जेनजी समूहमा अथवा त्यो जेनजीको नाममा त्यति अब युवा पुस्ता भनौँ किन जम्मा भए भने यो मागमा कुनै राजनीति छैन। भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्यो भने कसको विमति होला? र आम सञ्चार सुसूचित हुने, साँच्ची भन्ने हो भने त अहिले यो जेनजी पुस्ताकै यी भाइ बहिनीहरूकै दाजुभाइहरू वैदेशिक रोजगारमा होलान्, घरमा कुरा गर्थे होला, फेसबुक आदि त्यहाँ इन्स्टाग्राम जे जे चलाउँथे होलान्, त्यो सम्पूर्ण सुविधाबाट वञ्चित गर्यो भनेपछि यसमा त कुनै राजनीतिक दल जोडिनु परेन। होइन भने जेनजी भनेको विचार होइन, पुस्ता हो। त्यो पुस्ता कहाँ छैन? नेपाली काङ्ग्रेसमा जेनजी छैन, एमाले, माओवादी अथवा राजावादी, एकछिनलाई मान्नुहोस् यी धार्मिक सङ्घ सङ्गठनहरू जे जे होलान्, जेनजी नभएको त कुनै सङ्घ संस्था छैन नि। तर किन आए त भने यो दुईटा कुरामा कहीँ राजनीति छैन। यसकारणले गर्दाखेरि त्यसबाट सुरु भयो, अनि त्यहाँबाट अब अनि शासकीय स्वरूपवाला कुरा हुन थाले। अहिले गर्दा गर्दै त त्यो चेक अनादर, ब्याङ्क ठगी, सहकारी कोनि के वाला कुराहरू तिनीहरू मान्छेहरू पनि जोडिएका रहेछन्। यसकारणले गर्दाखेरि अब अहिले गर्दा गर्दै जेनजीका अनन्त हाँगा भए, अनि ती अनन्तमध्ये कसैले प्रतिनिधि सभा विघटनको माग थियो हाम्रो भने, अर्को जो त्यो कुरासँग सहमत राख्दैन उसले होइन हाम्रो यो प्रतिनिधि सभा विघटनको माग थिएन। एक थरी जेनजीहरूले त हामी त राज संस्था हिन्दू राष्ट्रको पुनर्स्थापना चाहन्छौँ भनेर पनि जेनजीहरू आए। अहिले विप्लव जस्ता नेत्रविक्रम चन्द जस्ता मान्छेहरूले नेपालमा राज संस्थालाई परास्त गर्नका लागि त काङ्ग्रेस र कम्युनिस्टले नै विदेशी शक्तिको बल लिएका हुन्, राजा ज्ञानेन्द्रलाई त दोष मात्रै दिएको हो भनेर विप्लव चन्द जस्तो मान्छेले सार्वजनिक आम सञ्चारमा भन्न थाले। भन्नुको तात्पर्य अहिले कति बढ्यो कति बढ्यो। र अब यो संविधान संशोधन पनि गर्न सक्दिनँ म, शासकीय स्वरूप पनि परिवर्तन गर्न सक्दिनँ म भनेर त
प्रधानमन्त्रीले भनेको
प्रधानमन्त्रीजीले औपचारिक रूपमा भन्नुभयो। शासकीय स्वरूप परिवर्तन गर्न नसक्ने मान्छे तपाईँ, शासकीय स्वरूपमा त संसद सदस्य नभएको मान्छे प्रधानमन्त्री नै हुँदैन, तपाईँ कसरी भन्नुभयो? त्यसैले यसको कानुनी, यो संविधान अन्तर्गत यसको कानुनी निकास छैन। एक, तपाईँ फागुन 21 गते निर्वाचन गर्ने भन्नुहुन्छ। फागुन 21 गते निर्वाचन गर्नका लागि सर्वदलीय बैठक आदि इत्यादि जे जे निर्वाचन आयोगमा बोलाउने काम कार्यवाही गरिराख्नु भएको छ। निर्वाचन आयोगले राजनीतिक सहमति जुटाउने हो? कति हाँस्नु भने तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, सरकारले निर्वाचन गर्ने तिथि घोषणा गर्दा निर्वाचन आयोग त त्यसलाई कार्यान्वयन गर्ने मात्रै हो। सम्पूर्ण राजनीतिक दलहरूको सहमति लिनलाई निर्वाचन आयोगका पदाधिकारीहरू कुन राजनीतिक नेता अभिनेता कहाँका गतिविधिका मान्छेहरू हुन् र उनीहरूसँग के को सहमति गर्नुहुन्छ तपाईँ? अब फेरि अर्को कुरा, जेनजीको बैठक हुन्छ कहाँ? प्रधानमन्त्री उपस्थित भएर शीतल निवासमा। राजनीतिक दलहरूको बैठक कहाँ गर्नुहुन्छ? फेरि जेनजी राजनीतिक दलहरू बोलाएर शीतल निवासमा। तपाईँले कार्यकारी राष्ट्रपति बनाएको हो रामचन्द्र पौडेललाई? होइन भने कार्यकारी प्रमुख त तपाईँ प्रधानमन्त्री नि। तपाईँ शासकीय स्वरूप पनि बदल्न सक्नुहुन्न भन्नुभएको छ, संविधान संशोधन गर्न पनि सक्दिनँ भन्नुभएको छ भने बालुवाटारमा किन हुँदैन यो कुरा? यसैले गर्दा नि फेरि पनि असंवैधानिक। अब सर्वदलीय सहमति चुनावको लागि निर्वाचन आयोगमा 122वटा दल दर्ता छन्। अब अहिले त 5, 7, 10वटा अरू कति दर्ता भएको नि, अब 30, 32, 35 जे होलान्। तपाईँ अहिले जनताले भन्यो होइन यो काङ्ग्रेस, एमाले, माओवादी, शेरबहादुर, केपी शर्मा ओली, पुष्पकमल दाहाल यिनीहरूको विरुद्धमा आन्दोलन जे जे भन्नु भयो त जे भन्नुभएको होस्, अहिले त पुष्पकमल दाहालजी आफैले आफ्नो पार्टीभित्र रेड जेनजी खडा गर्नुभयो। अनि त्यसै गरेर नेकपा एमाले पनि त आफ्नो पार्टीभित्र जेनजी त खडा गर्न पाए नि, काङ्ग्रेसले पनि पाए। अनि तिनै ठुला दलहरू निर्वाचनमा सहभागी भएनन् भने तपाईँको निर्वाचन काम लाग्दैन। ती सहभागी भयो भने त यिनीहरूको त विरुद्धमा पो आन्दोलन भएको थियो भने फेरि पनि अर्को अप्ठ्यारो। अब एकछिन ल भइहाल्यो। अब यी तिनजना नेता नेतृत्वको बारेमा मात्रै कुरा हो, अरू कार्यकर्ता पङ्क्तिमा दोस्रो तेस्रो पङ्क्तिमा विवाद छैन भन्ने कुरा भन्नुहुन्छ भने तपाईँ प्रतिनिधि सभाको चुनाव गर्नुहुन्छ, प्रतिनिधि सभा विघटनको मागै थिएन। अब शासकीय स्वरूपको माग त उठ्यो नि भनेर अघि आदरणीय पत्रकार महोदयले जे जिज्ञासा राख्नुभयो, यो संविधान अन्तर्गत तपाईँले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्नुहुन्छ, कुन धारा, कुन दफा, कुन सन्देश? र तपाईँको सम्पूर्ण यो सरकारको अघि आन्दोलनको बलमा तपाईँहरू आउनुभयो, क्रान्तिको बलमा आउनुभयो भने आएपछि जसरी 62-63 को आन्दोलन पछाडि प्रतिनिधि सभा घोषणा जारी गर्नुभयो तपाईँले 3-4 पेज आदि इत्यादि, पुष्पकमल दाहाल, केपी शर्मा ओलीजीहरू, शेरबहादुर सबैलाई थाहा छ। तपाईँको चाहिँ त्यस्तो मार्गचित्र के छ त? त्यो मार्गचित्र पनि छैन। यो संविधान निलम्बन भयो त भएको पनि छैन। अनि यही संविधान अन्तर्गत यही सर्वोच्च अदालतले संसदको सदस्य भएको लगभग 2/3 मत पाएको प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दाखेरि असंवैधानिक भन्ने यो सर्वोच्च अदालत। अब सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना नगरेर के चाहिँ गर्छ त भने
भनेपछि प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ,
यो संविधान कायम छ, यो संविधान कायम छउन्जेल सर्वोच्च अदालतले हिजोको आफ्नो नजिरलाई तलमाथि गर्न सक्दैन।
कार्की नेतृत्वको सरकार पनि अदालतले भङ्ग गरिदिने सम्भावना छ।
गरिदिने सम्भावना छ होइन, संविधान अन्तर्गत तपाईँ असंवैधानिक हो, कसरी सरकार हो तपाईँ? तपाईँ सरकार बन्नुभयो कहाँबाट?
जनताको अभिमतबाट होइन, हो आन्दोलनबाट।
आन्दोलनबाट।
आन्दोलन संविधानले चिनेको छ। आउनु चाहिँ भयो रे आन्दोलनबाट, शपथ चाहिँ ग्रहण गर्नुभयो यो संविधान अन्तर्गत। कहिलेकाहीँ भन्दा मान्छेहरू भन्ने गर्छन् नि, होइन यो 47को संविधानमा टेकेर राज संस्था कोनी के भन्ने भाषा त्यो प्रयोग गर्छन् नि। तपाईँ यो संविधान टेकेर जेनजी आन्दोलनको बलमा आउनु भएको हो भने तपाईँले संविधान टेक्नु भएन, सिरानमा राख्नुभयो के? यो संविधान अन्तर्गत शपथ ग्रहण गरे भन्नुभयो। तपाईँले संविधान संशोधन गर्न सक्नुहुन्न, शासकीय स्वरूप परिवर्तन गर्न सक्नुहुन्न, प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन गर्न भनेर तपाईँ भन्ने। अनि तपाईँको निर्वाचन आयोग अहिले कामुले चलाइराखेको छ। तपाईँ त खैर आन्दोलनको बलमा आउनुभयो, एकछिनलाई मान्नुहोस् राजनीतिक कुरा गर्दा, अनि निर्वाचन आयोगले आफै पूर्णता पाएको छ, कसले गर्छ, गराउँछ चुनाव? अब फेरि त्यो निर्वाचन आयोगका पदाधिकारीहरू पुरा गर्नुहुन्छ त? सक्नुहुन्न। किन सक्नुहुन्न भनेदेखि संविधान बमोजिम संवैधानिक परिषदले संवैधानिक पदमा सिफारिस गर्नुपर्छ। संवैधानिक पदमा सिफारिस गर्नका लागि प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष हुनुपर्छ भन्नुहुन्छ। अब सभामुख पनि छैन, उपसभामुख पनि छैन, प्रमुख प्रतिपक्षी दलको नेता पनि छैन। अब के राखेर तपाईँ निर्वाचन आयोगै पूर्ण छैन।
भनिसकेपछि चुनाव पनि हुने सम्भावना देख्नुहुन्न।
खोइ सत्यता यही नै हो। र फेरि यो अहिले को को सम्पत्ति छानबिन आदि इत्यादिको कुरा गर्नुभएको छ। हिजो माधव नेपालजी लगायतका मान्छेहरू अथवा राजनैतिक दलकै मान्छेहरूलाई पनि मुद्दा लाग्दाखेरि त सर्वोच्च अदालतमा त्यो लुम्बदोज महत्वाला जे जे थिए अर्बौंका मुद्दाहरू, दीपक मनाङे लगायतका कसुरदारका मुद्दाहरू, पुष्पकमल दाहालजी आफै होइन माओवादी जनयुद्धमा मारिएका 5000 मान्छेको जिम्मा म लिन्छु भन्ने ती मान्छेका मुद्दाहरू, अग्नि सापकोटाको कर्तव्य ज्यान मुद्दाका फाइलहरू सबै डढेर खरानी भए। कुन सधैँ मान्छे चुनाव गरेर लिएर आउनुहुन्छ? यस कारणले गर्दाखेरि यो संविधान अन्तर्गत तपाईँले कुनै पनि संवैधानिक काम गर्न सक्नुहुन्न। सुरुमा पनि मैले भने डक्ट्रिन अफ नेसेसिटी, राज्य सत्ता सञ्चालन सधैँ संविधान र कानुनको भरमा हुँदैन। युग अनुसार जनताको चेतनाको स्तर परिवर्तन हुन्छ। जनताको चेतनाको स्तरलाई सम्बोधन गर्न सकेन भने ती संविधान रद्दीको टोकरीमा फ्याँकिन्छन्। अनि त्यो चेतनाको स्तरलाई सम्बोधन गर्ने, अब अहिले राष्ट्रिय सभाको एक तिहाईको चुनाव गर्नु पर्यो। अब जेनजीलाई कसरी प्रतिनिधित्व गराउने भने, हे बाबा शासकीय स्वरूप तपाईँ तलमाथि गर्न सक्नुहुन्न, अब जेनजीलाई कसरी ल्याउनुहुन्छ? जेनजी पनि कसलाई चाहिँ ल्याउनुहुन्छ? सुदन गुरुङलाई ल्याउनुहुन्छ कि अर्को के जाति त्यो ढकाललाई लिएर आउनुहुन्छ कि अहिले ब्याङ्क स्याङ्क ठगी चेक किर्ते अनादरमा पुलिसले पक्रेको मान्छेलाई लिएर आउनुहुन्छ कि टिओबी टी सर्ट लगाएर बटर त्यो एनफिल्ड मोटरसाइकल उडाउनेहरूलाई लिएर के चाहिँ गर्नुहुन्छ? यसै कारणले सरकार बन्दाखेरि ठिक छ, आन्दोलनको बलमा तपाईँहरू आउनुभयो, बन्दाखेरि तपाईँहरूले पहिले चाहिँ यो सरकारको कार्यप्रणाली यो हुन्छ अनि यो प्रणाली अन्तर्गत निर्वाचन हुन्छ भने पो हुन्थ्यो। अब केही पनि छैन, यो संविधान अन्तर्गत चुनाव गर्न त मिल्दैन। फेरि अब हुन त अब यो अलिकति म पूर्वाग्रही पनि हुन सक्छु, क्षमा चाहूँ। शीतल निवास र निर्मल निवास 100-150 मिटरको फरकमा होलान्। शीतल निवासमा आगो लाग्यो, निर्मल निवासमा लागेन। हिजो यो देशको मेयर चैत 15 गतेको घटनामा निर्मल निवासलाई 8 लाख रुपियाँ क्षतिपूर्ति तिर भनेर चिठी लेख्नुहुन्थ्यो। अहिले सिंहदरबार डढ्दाखेरि कसैलाई चिठी पनि लेख्नुहुन्न, नगरपालिकाको दमकल पनि पठाउनुहुन्न। अब कसलाई जिम्मेवारी बनाउनुहुन्छ? र फेरि शीतल निवास त होइन, राष्ट्रपति निवास डढ्यो नि। राष्ट्रपति निवास डढ्यो अनि राष्ट्रपतिजी चाहिँ डढ्नु भएको छैन। त्यही डढेको हुँदाखेरि नै संविधानभन्दा बाहिरको मान्छे आयो। होइन भनेदेखि तपाईँ आफू खुसी प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार कहाँ छ? यतिको कुरा त पञ्चायतको संविधान 2019मा पनि थिएन, राजा महेन्द्रले पनि गर्दैनथे। अनि तपाईँले शासकीय स्वरूप परिवर्तन गर्न सक्दिनँ भन्नुहुन्छ, तपाईँ रामचन्द्र पौडेलजीले शासकीय स्वरूप परिवर्तन गरे हो? यसैले मैले चाहिँ यही वातावरणमा राज्यले शान्ति सुव्यवस्थाको कोर्स ग्रहण गर्न सक्छ भन्ने मलाई लाग्दैन र सर्वपक्षीय राजनीतिक सहमति गर्ने हो भने सर्वपक्षीय राजनीतिक सहमति गरेर होइन, अब चाहिँ यो निर्वाचन आदि इत्यादि जे जे गर्ने कुरा यो अवस्था नहुन्जेल वर्तमान संविधान चाहिँ निलम्बन भएको छ र यो पद्धति अन्तर्गत कार्यवाही चल्छ भने गाई काटेर खान पाउनुपर्छ भन्ने मान्छेलाई गृहमन्त्री बनाउनु भएको छ अनि राष्ट्रिय जनावर गाईको संरक्षण गर्ने संविधानको शपथ ग्रहण गरेर के बस्नुहुन्छ तपाईँहरू खै?
अब चाहिँ जस्तो यो के हुनुपर्थ्यो भन्ने सँगसँगै अब के हुनुपर्छ भन्ने विषयमा पनि केन्द्रित हौँ। यो त्यत्रो आन्दोलन भयो होइन, जे भयो त्यो पछि अब प्रधानमन्त्री, त्यति बेलाका प्रधानमन्त्री हेलिकप्टर चढेर भागिसक्नु भएको थियो, अरू नेताहरूलाई पनि त्यसै गरी नै उहाँहरू सुरक्षित स्थानतर्फ उहाँहरूलाई भगाइएको थियो या भाग्नु भएको थियो। त्यो अवस्थामा नि के चाहिँ गर्न सकिन्थ्यो? राष्ट्रपतिले गर्ने चाल्ने कदम के चाहिँ सबैभन्दा राम्रो हुन सक्थ्यो होला? अब त्यो हुन्,
किनभने ती राजनीतिक दलका नेताहरू जो हेलिकप्टर लिएर भाग्नुभयो अथवा भगाइयो अथवा जहाँ लगेर राखियो, रामचन्द्र पौडेलजीलाई राष्ट्रपति बनाउने तिनै हेलिकप्टर चढ्नेहरू न हुन्। त्यसकारण यो राज्य प्रणाली अन्तर्गतको निकासै थिएन। यो अहिले त मैले यहाँ दुई तीनवटा कुरा नोट गरेको छु। यो न्युयोर्क टाइम्सको खोज खबरमा अस्ति 82/6/27 गते यो एउटा समाचार प्रकाशित भएको छ। यो अहिले आगो लगाउनेका यी सम्पूर्ण काम कार्यवाहीहरू महिनौको योजना थियो भने, अब यो न्युयोर्क टाइम्सले लेखेको यो महिनौको योजना थियो भने आज बिहान पनि सरकारी सञ्चार माध्यमबाट सुनिँदै थियो कि सुरक्षा निकायले दिएको कुनै पनि सल्लाह सुझाव परामर्श उहाँहरूले ग्रहण गर्नु भएन। अनि त्यस कारणले गर्दाखेरि होइन अस्ति त्यो तिनकुनेवाला घटना त ऊ भयो, यो केटाकेटीले के गर्छन् भन्ने अर्थमा तपाईँ जानुभयो। र दिउँसो 1:45 बजे संसद भवनमा 30 मिनटमै तीव्र आगो लाग्यो। आगो लाग्यो लेख्दैन है न्युयोर्क टाइम्सले, तीव्र आगो लाग्यो भने। आगो लाग्नु र तीव्र आगो लाग्नुमा त फरक छ। कसरी लाग्यो होला तीव्र, म निवेदन गरौँ। त्यसै गरेर 1:45 बजे भित्र पसेर 30 मिनटमै तीव्र आगो भनेपछि 2 बजेर 15 मिनट गएको छ। अनि 2 बजेर 50 मिनटमा त्यो दौडेर आएर सर्वोच्चमा आगो लगाएको छ। र त्यसै गरेर 2:50मा सर्वोच्च डढेपछि 3 बजेर 6 मिनटमा सिंहदरबारभित्र आगो लागेको छ। र यस्तो खालको तीव्र आगो हुँदैन भनेर चाहिँ यो सिङ्गापुरका आगलागी विशेषज्ञ केनेथ कीले चाहिँ यसको सार्वजनिक गर्नुभएको छ। त्यसै गरेर हाम्रै मुलुकको प्रहरी फरेन्सिक ल्याबको प्रमुख पवन ढुङ्गानाजीले भन्नुभएको रहेछ यसमा सोडियम र म्याग्नेसाइट प्रयोग भएको छ। त्यो सोडियम म्याग्नेसाइट लगायतका यसरी आगो लगाउनलाई त्यो 16, 18, 20, 22 का हाम्रा छोरा नाति पनाति उमेरका केटाकेटीले गरे होला र यो यसलाई सम्बोधन गर्ने क्षमता खोइ सरकारमा देखियो। यसकारणले गर्दाखेरि तपाईँ सर्वदलीय सहमति, सर्वपक्षीय सहमति गर्नुहोस् र होइन अब मुलुकको आवश्यकता यो भयो, डक्ट्रिन अफ नेसेसिटीले गर्दाखेरि अहिलेको संविधानमा भएका यी कुराहरूलाई एकछिनलाई मान्नुहोस् न। संविधानको धारा 76 जो मन्त्री परिषद बन्ने व्यवस्था छ त्यो व्यवस्थालाई अहिले निलम्बन गरिएको छ। त्यसकारण आन्दोलनको बलमा एबिसिडी कोही मन्त्री प्रधानमन्त्री हुनुभयो भनेदेखि अघि पनि मैले भने प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गते जे जे गरेका थियो भने त्यो काम कार्यवाहीबाट लेसन त लिनु भएन नि। भने साँच्ची भन्ने हो भने मुलुक अहिले विधिविहीनताको स्थितिमा छ। यो अवस्थालाई पार गर्नका लागि राज्यले पहिले निर्वाचनसम्मको लागि यो यो गतिविधि यसरी यसरी जाने भनेर सर्वपक्षीय राष्ट्रिय सहमतिबाट अगाडि बढियो, त्यो एउटा कुरा भयो। होइन यही संविधान यही नै कोनी के भन्ने हो भने त यही संविधानका हजारौँ कुराहरूमा असहमति हुने अनेक थोक जे जे कुराहरू छन् ती कुराहरूलाई अगाडि बढेर त मलाई लाग्छ निर्वाचनै पनि सम्पन्न हुन सक्दैन।
अब के हुनुपर्छ ल भन्नुहोस्।
त्यसैले मैले भने अहिले सर्वपक्षीय सहमतिको आधारमा एउटा श्वेतपत्र अथवा एउटा कार्यपत्र जे जे हुन्छ, 2 4 5 7 10 पाना जे हुन्छ, निर्वाचन प्रक्रिया यसरी गरिनेछ। अहिले संविधान बमोजिम संवैधानिक पदहरूमा नियुक्ति गर्न सकिने अवस्था छैन। त्यसकारणले गर्दाखेरि निर्वाचन आयोगमा खाली रहेको संवैधानिक पदलाई यसरी पूर्ति गरिनेछ अथवा जे जे कमजोरीहरू जे जे छन् शासकीय स्वरूपको बारेमा एउटा निष्कर्षमा पुगौँ। संसदीय प्रजातन्त्र अन्तर्गतै जाने कि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री अन्तर्गत जाने? अहिले प्रश्न उठ्न थालेका छन्, 36,000 अङ्गीकृत नागरिकको फाइल डढ्यो भनेर भन्छन्। भन्नुको अर्थ अब फेरि पारीबाट नागरिकता ल्याएर थप्ने काम गरे त होइन। त्यसै गरेर 41,000 टिबेटियन शरणार्थीहरूलाई नागरिकता देऊ भनेका छन्, त्यो कुरा पनि आएको छ बजारमा। तिनीहरू सबैलाई यो यो कारणले गर्दा यति काम गरिन्छ, निर्वाचन अगाडि यो सब काम कार्यवाही गरिँदैन, अरू सबै कुराहरूलाई अहिले यथास्थानमा राखेर निर्वाचन गर्ने कुरा, राजनीतिक दलसँगको सहमतिको कुरा, सर्वपक्षीय राजनीतिक कुरा, अहिले राजदूतहरूलाई तलमाथि गर्नुपर्ने के कारण थियो र? यस कारणले गर्दाखेरि मलाई लाग्छ त्यस्तो एउटा कार्यपत्र, त्यस्तो एउटा श्वेतपत्र जारी गरेर अगाडि बढियो भने मलाई लाग्छ निकास होला। होइन यही संविधान अन्तर्गत निकास निकाल्ने हो भने त यही संविधान डढाउने शक्ति पनि त छन् नि। अनि मलाई लाग्छ एक दिन अब यो श्रुतानुश्रुत हो, केही प्रमाण त छैन, पृथ्वीनारायण शाह कतै गाउँको बाटो हिँड्दै थिए अरे, गर्दा 4-5 वटा ढुङ्गा आएर यहाँ लागेछ, कसैले हान्यो। अनि सुरक्षा निकायको मान्छेहरूले त देखे अथवा पृथ्वीनारायण शाहले ए ढुङ्गा आयो केटा हो, यो के हो हेर भनेपछि केटाहरू ढुङ्गा हेर्न गए सुरक्षा निकायका। 3-4वटा अब युवा भन्नुहोस् ठिटा भन्नुहोस् ले त्यो ढुङ्गा हानेको रहेछ। अनि ए यो तिमीहरूले किन मलाई ढुङ्गाले हान्यौ भनेर पृथ्वीनारायणले सोद्धाखेरि होइन हामीले तपाईँलाई, अब उनीहरू त राजसाजा जान्दैनन् नि त, हामीले तपाईँलाई ढुङ्गा हानेको होइन, यो बेलको रुखमा पाकेको बेल छ त्यसलाई झार्न हानेको, त्यो तपाईँलाई लागेछ भनेर केटाहरूले भने। अघि त ती कर्मचारीहरू तिनीहरूलाई कारवाही गर्नुपर्छ भन्दै थिए। अनि पृथ्वीनारायण शाहले भने तिमीहरू रुखमा चढेर त्यो बेल टिपेर केटाहरूलाई खान देऊ भने आवश्यकता के हो? यिनीहरूको जस्तै निरङ्कुश भएको भए त फेरि हेलिकप्टर चढेर भाग्नु पर्थ्यो नि त्यतिखेर पनि। यसैले अहिले जेनजीको पुस्तालाई सम्बोधन गर्नका लागि श्वेतपत्र अथवा कार्यपत्र जे जे भन्नुपर्छ त्यो एउटा विधि पद्धति बनाएर पछि निर्वाचनद्वारा जो जो आउने हुन्छन् अथवा जे जे राष्ट्रिय सभा हुन त कुरा गरिसकियो, अब राष्ट्रिय सभामा कसरी प्रतिनिधित्व गराउनुहुन्छ, हुल गर्नुहुन्छ, त्यो कुरा गर्ने हो भने पनि त्यस्तो खालको बन्दोबस्त राज्यको तर्फबाट यो सरकारले गर्नुपर्छ भन्ने लाग्छ मलाई।
जुन अहिले कार्यपत्रको कुरा गर्नुभयो नि, त्यो प्रकारको कार्यपत्रलाई सार्वजनिक गरेरै काम गर्दाखेरि पनि अब सरकार त असंवैधानिक भनेपछि असंवैधानिक नै होला होइन। अब त्यस्तो अवस्थामा अब के नयाँ सरकार कि यही सरकारले कि कस्तो कि अलिकति प्रश्न पारिदिनुहोस्।
होइन, फेरि अलिकति कुरा के भने त्यसरी तब चाहिँ अनि जनआन्दोलनको बलमा बनेको सरकार भन्ने हुन्छ। अहिले त तपाईँ यही संविधानको बलमा सरकार बनेको भन्नुहुन्छ नि, यो संविधानको बलमा सरकार बनेकै होइन। अनि जनआन्दोलनको बलमा बनेको सरकार भएपछि चाहिँ फेरि पनि मैले तपाईँसँग अगाडि पनि कुरा गर्दा भनेको छु जस्तो लाग्छ, प्रतिनिधि सभा घोषणा जब 2063 जेठ 4 गते निकालियो, निकाल्दाखेरि त्यो प्रतिनिधि सभा घोषणाले राजाको अधिकार त कटौती गर्यो। अनि सर्वोच्च अदालतमा एक थरी कान व्यवसायीहरू जानुभयो र होइन राजाले प्रतिनिधि सभा पुनर्स्थापित गरिदियो, त्यसैले राजाको अधिकार कटौती गर्न पाउँछ भन्दाखेरि अदालतले के भन्यो भने राज्य सत्ता सञ्चालन विधि विधान भन्दा पनि पहिलो शर्त डक्ट्रिन अफ नेसेसिटी हो, आवश्यकताको सिद्धान्त। सम्पूर्ण राज्य सत्ता परिवर्तन गर्ने शक्तिले नै हामी यसरी राज्य चलाउँछौँ भन्ने हो भने हिजोको थोत्रे बन्दोबस्त लिएर नआऊ भन्यो। त्यसैले अहिले पनि तपाईँहरूले गर्नका त्यो गर्नुहोस् न, प्रतिनिधि सभा घोषणा त्यसरी निकाल्ने, हिजो आन्दोलन गर्ने, 62-63 को आन्दोलन गर्ने त यिनै राजनीतिक दल हुन् नि, यही सर्वोच्च अदालत हो नि। त्यसै कारणले भन्न त अब पुष्पकमल दाहालजीले सार्वजनिक रूपमै भन्नुभएको छ, सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनका लागि त केपीजीको पनि सहमति छ, यो मैले गराएको हुँ भन्ने कुरा उहाँले जे जे भन्नुभएको छ भनेदेखि त्यस्तो सहमति थियो भने अब संविधानका गतिविधिहरू प्रतिनिधि सभाको निर्वाचन नहुन्जेल सबै निलम्बित भए र यो कार्यपत्र बमोजिम मुलुकको शासकीय स्वरूप चल्छ भनेर भन्दैको भए पो हुन्थ्यो। तपाईँ संशोधन पनि गर्न नसक्ने, शासकीय स्वरूप परिवर्तन पनि गर्न नसक्ने, कसरी गर्नुहुन्छ?
संविधान अनुसार भन्दा पनि आन्दोलन अनुसार चाहिँ भनेर चाहिँ त्यसरी अगाडि बढेको भएदेखि चाहिँ यो त्यत्रो झमेला नहुन सक्थ्यो।
हो, डक्ट्रिन अफ नेसेसिटी फेरि पनि भनौँ न, आवश्यकताको सिद्धान्त। अहिले हामी कुरा गरिराखेका छौँ, होला हामी शारीरिक रूपले ठिक छौँ, एकअर्कामा कुरा गरिराखेका छौँ, तर बिरामी भइयो भने औषधि नखाइ चाहिँ हुँदैन नि। तर तैँले यो यो औषधि खानुपर्छ भनेर त कहीँ लेखाएको छैन त।
आन्दोलनबाट बनेको सरकारको प्रधानमन्त्रीले यो संविधान अनुसार यो संविधानको धारा यस्तो उस्तो भनेर भन्ने भन्दा पनि यो आन्दोलनको बलमा हो हैन, यो संविधान भन्ने कुरा यो छोडिदिनुहोस् भन्ने ढङ्गले चाहिँ अगाडि बढ्नु पर्थ्यो।
हो हो हो। फेरि पनि हाम्रो यो धेरैचोटि भनेर होला, अहिले रहेको संविधानको धारा 132 को 2 ले सर्वोच्च अदालतको प्रधान न्यायाधीश न्यायाधीश भइसकेको मान्छे राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष सदस्य हुनुभन्दा बाहेक अरू पदको लागि योग्यै हुँदैन। तपाईँले कसरी शपथ ग्रहण गर्नुभयो भने नि, त्यसकारण गर्नुभयो डक्ट्रिन अफ नेसेसिटी। अघि मैले राज्यका निर्देशक सिद्धान्तको कुरा गरेँ, संविधानमा सयौँ व्यवस्था गरेको थियो, तर संविधानले त जेनजीको आन्दोलन यस्तो होला र देशमा यसरी मान्छे मर्लान् त कल्पना गरेका थिएन। संविधानको धारणा त्यो संविधान निर्माताहरूको धारणाभन्दा त बेगल भयो नि त। अब त्यो परिस्थितिलाई कसरी सम्बोधन गर्ने? डक्ट्रिन अफ नेसेसिटीको आधारमा यो यो कुरा गर्नुपर्ने भयो, यो यो कुरा अवस्था भयो, यो यो कुरा सजिलो भयो, त्यसकारण यसरी जानुपर्छ भनेको भए त विवाद हुँदैन थियो नि।
अब अन्तिममा प्रधानमन्त्री सुशीला कार्कीलाई यो सन्दर्भमा हुन्छ नि तपाईँको सुझाव सल्लाह के छ?
हजुर, फेरि पनि मेरो त अझै पनि सुझाव सल्लाह के छ भने राजनीतिक दलहरू अथवा यो जेनजी पुस्ता, हुन त अब यो कतिवटा फौजदारी कसुरमा संलग्न भएका रहेछन्, तिनीहरूलाई छोडेर राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनतासँग अब कति त को विदेशी नागरिक रहेछन्, को नि के नागरिक रहेछन्, ती सम्पूर्ण कुराहरूलाई ध्यानमा राख्दै एउटा राष्ट्रिय सहमति गर्नुहोस्। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँकै संयोजकत्वमा र मुलुकलाई अगाडि बढाउँ। अब यो संविधान अन्तर्गतको यो व्यवस्थाले गर्दा त मुलुक त संसारका कङ्गालको हिसाबमा पर्यो, भ्रष्टहरूको चरमचुलीमा पर्यो। नेपाली नागरिकतै बेच्ने भए भन्दा नेपाली नागरिकता बेच्ने त काङ्ग्रेसै भयो नि त। मिटिङमा कुरा गर्दा होइन त भन्न सक्नुहुन्न उहाँहरू, अब केपी शर्मा जे जे होला। त्यसकारणले गर्दाखेरि तिनै राजनीतिक दल अहिले निर्वाचनमा हामी भाग लिँदैनौँ त भनेका छैनन् नि, तर यति यति कारणले गर्दा राजनीतिक दललाई नै खेद्ने, ती चाहिँ तिमीले भन्ने यो कुरा कसरी हुन्छ भन्ने कुरा आइराखेको छ भने त्यो एउटा राष्ट्रिय सहमति बनाउनुहोस् न। अहिले राजदूतको परिवर्तन गर्ने र नगर्ने यो प्राथमिकताको विषय होइन। निर्वाचन आयोगलाई पूर्णता दिउँ न, कसरी पूर्णता दिने, अनि चुनाव गरौँ। अनि अहिले अपराधीहरू जेलबाट बाहिर भागेका छन् नि, निर्वाचनमा लाइन लागेका मान्छेलाई ड्वाङ्ग बन्दुक लिएर पठाइदियो।
एकछिनलाई मान्नुहोस्, हामीले हेऱ्यौँ प्रहरीसँगको बन्दुक खोसेर प्रहरीकै ड्रेस लगाएर नाचेका केटा पनि त देख्यौँ नि हामीले, त्यो जेनजी हो। अब म प्रहरी कर्मचारी रहेछु, मेरो बन्दुक चाहिँ आन्दोलनको नाममा खोसेर लगियो र त्यो बन्दुक पड्काएर चाहिँ अर्को नेपाली नागरिक मरेको रहेछ भने मैले सजाय पाउने कि नपाउने? यो सम्पूर्ण कुरा यति संवेदनशील त हुनु पर्यो नि त। अदालतमा यत्र फाइल कागज डढेका छन्, सम्पूर्ण नागरिक समाजलाई पनि ए अब यो परिस्थितिलाई कसरी अगाडि लिएर जाने भन्ने कुरा गर्नु पर्यो नि। अनि हिजो कि अस्ति प्रेस मिटमा तपाईँले मन्त्री परिषद त पूर्णता गर्नु भएन भने ए सधैँ मन्त्री बन्या बनाइछन्, ए राष्ट्रिय सभामा अब कसरी ल्याउने? यो त कुनै जिम्मेवार जवाबदेहीवाला कुरा भएन। मुलुकको पोलिटिकल स्टेक होल्डर सबैसँग बसेर एउटा सहमतिको दस्तावेज बनाउन। राज्य सत्ता त हाम्रो देश हो, हाम्रो इच्छा बमोजिम हामीले देखेका खतराहरूलाई सम्बोधन गर्दै आजसम्म नदेखिएको टिओबी देखियो नि, हो होला होइन होला, तर त्यो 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 एनफिल्ड मोटरसाइकल लगाएर शरीरभरि टाटो माग खोलेर हिँडेका मान्छेहरू कहाँबाट आए त ती? अनि नागरिकताको प्रश्न अब हेर्नुहोस् है, मुलुकको शासन सुव्यवस्था चलाउने त कता हो कता, यता के अरे अङ्गीकृत डढे अरे, उता यिनीहरूलाई नागरिकता दिनु पर्यो, फेरि पनि मुलुकलाई अर्को सङ्कट। त्यस कारणले गर्दाखेरि सबै राजनीतिक शक्तिहरूसँग बसेर कुरा गर्यो भने देशहितको लागि कुरा गर्नलाई जोसँग कुरा गऱ्यो भने के फरक पर्छ?
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।